नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा राज संस्था र गणतन्त्र बीचको जुन किसिमको कित्ताकाट देखिएको छ, यसले देशलाई विभक्त अवस्थामा पुर्याएको छ। नेपाल र नेपालीको जुन किसिमको एक प्रकारको पहिचान थियो, त्यो पहिचानमाथि प्रहार भएको छ। राष्ट्र निर्माता बडा महाराज पृथ्वीनारायण शाहमाथि प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी ओलीले जुन किसिमको व्यङ्ग्य प्रस्तुत गरेका छन्, पृथ्वी पथ भनेको मारकाटको सिद्धान्त गरेर एकता गर्ने सिद्धान्त त हो नि, पृथ्वी पथमा हिँड्यो भने कहाँ पुगिन्छ र, त्यही पोखरा त पुगिन्छ भनेर यो स्तरको कुरा केपी ओलीले बोलिराखेका छन्। यसले नेपालको आँच गरिमा बढाउँछ। किन केपी ओली यस्ता उटपट्याङ कुरा गर्छन् बेला बेलामा? आजको चुरो कुरोको चुरो बहसमा केपी ओलीको यो अभिव्यक्ति, राज संस्था चाहिन्छ भन्ने आन्दोलन र देखिएका विभिन्न किसिमका दृश्यमा केन्द्रित भएर व्यवसायी समेत रहनुभएका, राज संस्था चाहिन्छ, वैदिक सनातन धर्म चाहिन्छ, सङ्घीयता खारेज हुनुपर्छ भनेर लागिरहनुभएका श्याम पाण्डेसँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा श्याम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस् हस् हस्, नमस्कार।
त्यसै त स्थिति गिजोलिएको छ, बर्बाद छ, जनताहरू विद्यमान अवस्था व्यवस्थासँग आक्रोशित छन्। त्यसमाथि आगोमा घिउ थप्ने काम हाम्रा प्रधानमन्त्रीले बेला बखत गरिराख्नुहुन्छ।
हजुर,
कहिले शिक्षक आन्दोलन चलिरहँदा शिक्षकहरूमाथि व्यङ्ग्यबान प्रस्तुत गर्नुहुन्छ, कहिले राष्ट्र निर्माता बडा महाराज पृथ्वीनारायण शाह, जसलाई यो देशका कण कणले राष्ट्र निर्माताका रूपमा चिन्छन्, उहाँमाथि प्रहार गर्नुहुन्छ। यो प्रधानमन्त्रीका अभिव्यक्ति, उटपट्याङ अभिव्यक्तिलाई यहाँले कसरी लिनुहुन्छ, कसरी लिनुभएको छ, मैले यहाँबाट सुरुवात
यो यहाँले अहिलेको समसामयिक विषयमा सोध्नुभयो मलाई। प्रधानमन्त्रीज्यूको मात्रै कुरा होइन, अहिलेका हाम्रा केपी ओलीजी र प्रचण्डजीले बेला बेलामा यस्ता उटपटाङ कुराहरू गर्ने गर्नुहुन्छ। किन भन्दा उहाँहरूले विनाशकाले विपरीत बुद्धि भन्छन् नि, अब विनाश हुने बेलामा उहाँहरूले कसैलाई आफूभन्दा अरू कसैलाई ठुलो देख्नुहुन्न, सर्वे सर्वा आफै, अरू भनेको त झिना मसिना कमिला बराबर। उहाँहरूले त्यसरी अहिलेको सिनारी हेर्दाखेरिमा उहाँहरू नै यो देशको सम्पूर्ण उहाँहरू हो, अरू केही पनि होइन भन्ने जस्तो उहाँहरूले शिक्षक आन्दोलनका कुरा होस् या अन्य कुरा होस् उहाँहरूले त्यसरी लिइरहनु भएको छ। किन भन्दा जसले आफ्नो बाउको क्रिया गर्दैनन्, जसले धर्म मान्दैनन्, जसले नेपालका जात जातिको नाममा एउटा संस्कार संस्कृति थियो त्यसलाई सिद्ध्याउने प्रयत्न गरिरहेछन्। यिनीहरूले कसरी हुन्छ पृथ्वीनारायण शाहको मार्गदर्शनले कमसेकम नेपाललाई टुक्रा एकीकरण गराउँछ कि भन्ने उहाँहरूलाई डर छ। त्यो उहाँहरू चाहनुहुन्छ कि नेपाल टुक्रा टुक्रा होस्, नेपाल कमजोर होस् भन्ने चाहेर उहाँहरू सायद मलाई लाग्छ उहाँहरू प्रयोग गरिरहनु भइरहेको व्यक्ति हो। उहाँहरू नेपालको एकीकरण चाहनुहुन्न उहाँहरूले, त्यसले गर्दा उहाँले उटपटाङ अभिव्यक्ति दिए जस्तो लाग्छ मलाई।
तर हेर्नु न, यो अरिङ्गालको गोलोमा हात हाल्ने भन्छ नि, त्यसै पनि गणतन्त्रमाथि अथवा गणतन्त्रवादी नेताहरूमाथि जनताको आक्रोश छ, जनताहरू खुसी छैनन्, जनताहरूले यो सुन्न पनि चाहन्नन् कि गणतन्त्रवादी नेताहरूले हाम्रो देशको लागि राम्रो गर्लान्, गणतन्त्रले राम्रो गर्ला भन्ने त्यो किसिमको गणतन्त्रको बारेमा इमेज गइरहेछ। त्यसमाथि राष्ट्र निर्माता बडा महाराज धीराज पृथ्वीनारायण शाहले त सबैले माने जस्तो देखिन्छ। अब यस्तो स्थितिमा यो भुङ्ग्रोमा हात चाहिँ ओलीले किन हाल्नु भएको छ?
यस्तो हुन्छ, उहाँहरू त अहिले मैले पहिला पनि यहाँलाई भनेको थिएँ, राजा ज्ञानेन्द्र पोखराबाट सवारी हुँदा जुन लाखौँको भिड थियो त्यति बेलैदेखि उहाँहरू तर्सिसक्नु भएको छ। अहिले कसरी हुन्छ राजा पपुलर हुने भए अब हामी असफल हुनु भइयो भन्ने हिसाबले उहाँहरूले के भनेर कमजोर बनाउन सकिन्छ यिनीहरूलाई भनेर उहाँहरूले साम दाम दण्डभेद सबै नीतिहरू अपनाउनु भएको छ उहाँहरूले। त्यसले गर्दा उहाँ यसलाई अनौठो मान्नु पर्दैन उहाँहरू।
होइन, पृथ्वीनारायण शाहको जुन एकीकरणको कुरा छ त्यसलाई नै व्यङ्ग्य गरेर एकीकरण भनेको मारकाटको सिद्धान्त हो पृथ्वीनारायण शाहको।
हजुर,
पृथ्वी पथमाथि व्यङ्ग्य गर्नु, अहिले राजा ज्ञानेन्द्रले पृथ्वी पथमा जानुपर्छ भनेर जसरी भनिरहनु भएको थियो, पृथ्वी पथ भनेको चाहिँ त्यो धेरै ठुलो कुरो होइन, त्यो पृथ्वी पथमा गयो भने पोखरा त पुगिन्छ अरे, यस्तो पनि कुरा हुन्छ। हेर्नु त, पृथ्वीनारायण शाह हुनुभयो र पो पृथ्वी पथ बन्यो होइन?
यो यस्तो छ उमेशजी, अब उहाँले जति हल्का रूपमा लिनुभयो यसलाई हामीले ठुलो रूपमा किन लैजान हुँदैन भन्दा जसले जसरी प्रस्तुत गर्छ नि उसले आफ्नै कद घटाउने हो। उहाँले के बोल्नुपर्ने, देशको प्रधानमन्त्री जतिको मान्छेले के बोल्नुपर्ने, जसले एकीकरण गरेको मुलुकमा अहिले उहाँहरूले शासन गरिरहनु भएको छ उसकै बारेमा उहाँहरूले त्यो अहिले नै प्रतिक्रिया दिनुपर्ने जस्तो मलाई केही लाग्दैन, होइन।
भने आकाशतिर फर्केर थुक्या जस्तो लागेन यहाँलाई?
होइन, आकाशतिर त उहाँहरूले आजदेखि होइन नि, उहाँहरूले आजदेखि होइन, वर्षौँ 20औँ वर्ष 30औँ वर्षदेखि यो थुकिरहनु भएको छ। आकाशतिर फर्किएर थुक्नुमा जसले मैले भनिसकेँ, उहाँहरूलाई धर्म संस्कार संस्कृति जोगाउने भन्ने नै छैन, नेपाल एकीकरण भन्ने पनि छैन। अझै मिल्छ भने अझै 8-10 वटा उहाँहरूको पार्टीका कार्यकर्ताहरूलाई अझै भरण पोषण गर्ने ठाउँ पुगिरहेको छैन, पार्टीभित्र विद्रोह छ, सिट पुगेन, कसलाई कहाँ व्यवस्थापन गर्ने भनेर उहाँहरूलाई त अझै 15-20 वटा प्रदेश चाहिएको छ, होइन। किन भन्दा अब आफू बाँचुन्जेल मोज गरेर शासन गरेर जाने राष्ट्रको चिन्ता होइन उहाँहरूलाई, तर जनताले बुझ्नुपर्छ अब को कसले राष्ट्रको लागि चिन्ता गरिरहेछ र कसले गरेको छैन। जे भनिदिए पनि पत्याउने र तिनको झोला बोक्ने ताली बजाउने गर्नु भएन जनताले, चाहे केपी ओली होस्, चाहे प्रचण्ड होस्, चाहे कोही पनि होस्। त्यो
अब हेर्नु न, पृथ्वीनारायण शाहले बनाएको देश, यहाँले भन्नुभयो पृथ्वीनारायण शाहले बनाएको देशमा पृथ्वीनारायण शाहप्रति प्रश्न उठाउँदै, औँला उठाउँदै संविधानको बारेमा थाहा थियो पृथ्वीनारायण शाहलाई भनेर प्रश्न गर्नुभएको छ। किनभने यो देश नबनाएको भए संविधान कहाँ बन्थ्यो? संविधान त संविधानभन्दा माथि त देश होला। यो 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 अङ्ग्रेजले खान थालेको देश, विदेशीको परचक्री पाउ पर्न थालेको देश जोगाएको त पृथ्वीनारायण शाहले होइन र?
यस्तो छ। अब त्यो कुरा पृथ्वीनारायण शाहले भनेर कसैलाई केपी ओलीले भन्दैमा प्रचण्डले भन्दैमा हामीले स्पष्टीकरण दिनु होइन, यस्तो किन बोल्यो भन्नुभन्दा यो आम जनतालाई थाहा भएकै कुरा हो। उहाँले, मैले भने, उहाँले आफ्नो कद घटाउँदै हुनुहुन्छ, आफ्नो क्षुद्रता, एउटा प्रधानमन्त्री जतिको व्यक्तित्वले के बोल्नुपर्छ के बोल्नु पर्दैन हुँदैन भन्ने चाहिँ उहाँले एउटा मर्यादामा नबसेर त्यो बोल्नुहुन्थेन। अब त्यो गलत हो। तर मैले त यहाँलाई पटक पटक भन्ने गरेको छु, अब राज संस्था नेपालमा अहिले राजा आइसके, मेरो विचारमा राजा आइसकेका छन्। किन आइसकेका छन् भन्दा कानुनी रूपमा मात्रै नआएको हो, जनताले सबैले राजा स्वीकारिसके, अहिले जनता लाखौँ जनता निक्लिसके, राजा आफैमा सफल भइसक्नुभयो र ज्ञानेन्द्र गद्दीमा होइन, गद्दीमा नआइकन राजा जनता, गद्दी ठुलो कुरा होइन नि, जनताको मनमा बस्छ कोही बस्छ भने त्यो ठुलो कुरा हो।
गद्दीमा नबस्दै।
गद्दी किन चाहियो? गद्दी त अब देशलाई चाहियो हो। राजा ज्ञानेन्द्र आफैलाई बरु चाहिएको छ कि नै मैले भन्दिनँ, देशलाई राजा ज्ञानेन्द्रको आवश्यकता छ, राज संस्थाको आवश्यकता छ भनौँ। किन भन्दा देश भोलि अहिले एउटा विदेशी सहसचिव उपसचिव लेभलकाले बोलायो भने देशका प्रधानमन्त्री मन्त्रीहरू लर्को लाएर जान्छन्। त्यसले गर्दा देश चाहिँ अब कहाँबाट सञ्चालित छ भनेर यहाँहरूलाई मैले बताउनै पर्दैन, आम पब्लिकलाई थाहा छ। त्यसले गर्दा देशको अस्मिताको लागि, देशको स्वाधीनताको लागि राज संस्था अपरिहार्य छ। तर राजा ज्ञानेन्द्र आज हुनसक्छ आन्दोलन अलिक कमजोर बन्दै जाला, के जाला, त्यतातिर नजाउँ। राजा जनताको मन मनमा बसिसके, राजा आइसके, राजा आफ्नो लागि राजाको विजय हो।
तपाईँले यो भन्दा यो त एउटा एकछिनको तपाईँलाई आत्मरति त श्याम पाण्डेलाई राजा चाहियो, श्याम पाण्डेलाई गणतन्त्र मन परेन, उहाँले राजा आउनुभयो मन मनमा हुनुहुन्छ भने जस्तो, यो तपाईँले एकछिनको आत्मरतिले हुन्छ र? प्रशासनिक राजनीतिक रूपमा राजा आउनु पर्दैन कानुनी रूपमा?
यसो छ, कानुनी रूपको कुरा त अब समय आउला आउला नआउला भोलिका कुरा भए, तर एउटा राजाले जुन देशव्यापी उहाँले भ्रमण गर्नुभएको थियो, राजाले आफ्नो एउटा जनतामा आफ्नो इमेज स्थापना गर्नुभयो। उहाँ चाहिँ एउटा घर घरमा अहिले हरेकले राजा आइदिए हुन्थ्यो भन्नेसम्म पुर्याउनु भयो उहाँले।
त्यसो भए तिनकुनेको घटनामा दुईजना मान्छेले ज्यान गुमाउनु पर्यो, अहिले पनि राजनीतिक आन्दोलन भइरहेछ, राजा आइसक्नु भएको छ, मन मनमा हुनुहुन्छ भने त्यसैमा खुसी मानौँ न त, किन आन्दोलन चाहियो?
राजा मन मनलाई राजा, मैले भनेको देशलाई राजा चाहिएको छ, राज संस्था देशको लागि आवश्यक छ, ल्याउनुपर्छ, आउनुपर्छ। तर राजाले अब आफै एउटा कानुनी रूपमा आउने नआउने भन्दा पनि राजा आफू स्थापित भयो भन्न खोजेको मैले। राजा जनताको नजरमा राज संस्था देश विदेशमा रहने नेपालीहरूले अब त यो गणतान्त्रिक नेताहरूभन्दा अब राजै ठिक रहेछन् भन्ने स्थितिमा उहाँ हुनुभयो। उहाँको यो सफलता हो, यो उहाँको यो विजय हो। अब भोलि यस्तै हेर्दै जाउँ समयले, अब यिनी यही नेताहरूले, अहिले भएका नेताहरूले हामीले यसलाई अब केही गर्न नसकिने भयो देश, अब तपाईँ आइदिनु भन्ने पनि अवस्था आउन सक्छ या नआउला, होइन।
यसलाई कुनै पनि कुरा हुन्छ, मेरो सिद्धान्त के भन्दा मुठभेदमा जानु भएन, जनताले दुःख पाउनु भएन, विकास हुनु पर्यो। अब मुठीभर मान्छेहरूले लुटेर अनि उनीहरू मोटाएर आफू भलो जगत भलो देखिरहेछन्, उनीहरूले आफू चाहिँ आफ्नो भलो गरिरहेछन्। आफ्नो भलो भयो भने जगत भलो भन्ने, सबै संसारलाई भलो छ भनेर यिनीहरूले मिडियामा बोलिरहेको सुनिन्छ हामीले। तर यो चाहिँ अहिले यो गणतन्त्रको नाममा लुटतन्त्र चलिरहेछ। गणतन्त्रको विरोधी पनि होइन म पहिल्यैदेखि भनिसकेको छु। गणतन्त्रभित्रै राज संस्थालाई पनि अटाउने गरी मिलेर एउटा यो देश बनाउनुपर्छ, 10 वर्ष 20 वर्षसम्म झै झगडा नगरेर देश बनाउनुपर्छ भन्ने मान्यताको लाइनको मान्छे हो हामीहरू।
तपाईँले त रोचक कुरा गर्नुभयो, गणतन्त्रभित्र राजा कसरी अट्छन्?
होइन, यो तन्त्रले के गर्ने केही होइन कि हिजो राजतन्त्र थियो, त्यसपछि बहुदल व्यवस्था आयो, त्यसपछि गणतन्त्र आयो। तन्त्रले गर्ने होइन, काम गर्ने मान्छेले गर्ने हो। तन्त्रलाई ठुलो कुरा नगरौँ, नामलाई ठुलो नगरौँ, मान्छेको भित्र विचार हुनु पर्यो, मिल्नु पर्यो। झै झगडाले सधैँ अब एउटा शक्तिलाई बाहिर राखेर कसैले कसैलाई पनि बाहिर राखेर यहाँ समृद्धि होला शान्ति होला भनेर कल्पना नगर्नु नै राम्रो हो।
अब अहिले जसरी सडकमा आन्दोलन भइराखेको छ नि, जेठ 15 गते पछिको आन्दोलन अनिश्चितकालीन आन्दोलन भनेर राज संस्था पुनर्स्थापित नगरेर चाहिँ नछोड्ने भनेर जुन किसिमको आन्दोलन नवराज सुवेदीको नेतृत्वमा भइरहेछ, यो आन्दोलनलाई यहाँले कसरी लिनुभएको छ?
हजुर, होइन, आन्दोलन त यस्तो हुन्छ, अब सबको यो राजनीतिक पार्टीहरू आन्दोलन भनेको यो विचारको कुरा हो। कुनै एउटा टिमले हामीलाई राजा चाहियो, हिन्दू राष्ट्र चाहियो भन्न पाउँछ। हिजो यो राज संस्था फ्याँक्नु पर्यो भनेर केपी ओली, शेरबहादुर देउपा, प्रचण्डहरू लागे, उनीहरूले पनि पाएकै थिए। आफूले चाहिँ गर्दा चाहिँ ठिक, अर्काले गर्दा चाहिँ त्यो बेठिक भन्नु मिल्दैन। यो त जनताको प्रजातन्त्र गणतन्त्रमा बोल्न नपाइने भनेर त के को लागि यो लिएर आएको, बोल्न त पाइयो नि।
तर त्यो यो आन्दोलनले राज संस्था पुनर्स्थापित हुने सम्भावना देख्नुहुन्छ? जस्तो जेठ 15 देखि हिजो 17 गतेसम्म यहाँले त्यो आन्दोलन हेर्नु भएको छ। दिउँसोको लक्षण बिहानीले जनाउँछ भने जस्तो, हुने बिरुवाको चिल्लो पात र नहुने बिरुवाको खस्रो पात भने जस्तो, यो आन्दोलनको लक्षण चाहिँ के लाग्छ यहाँलाई?
यसो हुन्छ। अब यो आन्दोलनका कुरा गर्दा हिजो 15 गतेको आन्दोलनमा भीषण आन्दोलन थियो। अब आन्दोलन त्यसरी गर्दा पनि नहुने, अब अहिले शान्तिपूर्ण तरिकाले गर्दा पनि नहुने, यसरी गर्दा पनि नहुने भन्ने हुँदैन। आन्दोलनको कुनै रूप हुँदैन। अब त्यहाँ र कुनै सङ्ख्या पनि यति नै चाहिन्छ भन्ने छैन। विरोध गर्ने भनेको 10 जना निक्लिएर विरोध गर्छन् भने पनि त्यो पनि आन्दोलन हो। अब यति नै 1 लाखै मान्छे निक्लिनुपर्छ, 10 लाखै मान्छे हरेक दिन हुनुपर्छ भन्ने पनि छैन। विरोध हो जनताको नजरमा अहिले देश नेपाली देश तथा विदेशमा रहने सम्पूर्णले यो गणतन्त्र, यो यिनीहरूले चाहिँ लुटतन्त्र बनाए गणतन्त्रलाई, यसलाई चाहिँ अब विस्थापित गराउनुपर्छ, अब नयाँ युवाहरू आउनुपर्छ, नयाँ शक्तिले चलाउनुपर्छ भन्ने एउटा माग यत्र सर्वत्र छ। त्यसले गर्दाखेरिमा भोलि समय आउँछ, हामी पर्खिनुपर्छ भन्ने मान्यता हो।
होइन, आन्दोलन र विरोध सभा अथवा आमसभा फरक कुरा भयो। यहाँ त व्यवस्थै परिवर्तनको कुरा छ नि। 62-63 को आन्दोलन यहाँले देख्नु भएको छ, 46को आन्दोलन यहाँले देख्नु भएको छ। आन्दोलनमा पनि सरकारसँग सहमति गरेर हामी यो ठाउँमा आन्दोलन गर्छौँ, यो ठाउँ हामीलाई देऊ, यति बजेदेखि यति बजेसम्म गर्छौँ भनेर गरिएको आन्दोलनबाट सरकार तर्सेर यो व्यवस्था ढल्ने देख्नुहुन्छ सर?
त्यो त यहाँले सही कुरा उठाउनु भयो। आन्दोलनको कुनै रूप हुँदैन। अब त्यो तोकेर, समय तोकेर यो ठाउँमा यतिजना ल्याउँछौँ भनेर आन्दोलन गर्नु त्यो चाहिँ एउटा डर भयो।
सरकारसँग सहमति गरेर गरे आन्दोलन भन्नु,
सरकारले एउटा डरमा राखेको विपक्षी दलहरूलाई, जसको आन्दोलन छ अहिले, उहाँहरूलाई डरमा राखेको कुरा हो यो। तर अब विरोध गर्ने कुरा त अब घर घरमा बसेर मान्छेले हात हातमा मोबाइल लिएर यो व्यवस्थाको विरोधमा, यो भ्रष्टाचारीको विरोधमा गरिरहेछन्।
अनि यो यसले व्यवस्था ढल्छ? अनि यसले व्यवस्था ढल्छ? यो त व्यवस्था ढाल्ने कुरो छ नि त सर। यो कुनै पेट्रोलियम पदार्थको मूल्य बढेर गरेको त्यसको विरोध होइन। यो कुनै कुशासन भयो अथवा वाइट बडीमा जसरी भ्रष्टाचार भयो, गिरिबन्धुमा जसरी भ्रष्टाचार भयो, अहिले भिजिट भिसा सेटिङको नाममा जसरी मानव तस्करी भएको छ, ठ्याक्कै त्यसको विरोध गरेर गरिएको प्रदर्शन पनि होइन। यहाँ त गणतन्त्र फालेर राज संस्था ल्याउने कुरो छ नि।
यसो छ, यो मेरो बुझाइमा उमेशजी, अब यो कसैलाई फाल्न खोज्या होइन। यो यहाँ के भन्दा राजाले पनि वक्तव्य मैले राम्रोसँग सुनिरहेको छु। राजाको पनि चाहना मिलेर जाउँ होइन, सर्वदलीय सबै मिलेर देश बचाउँ होइन, देशलाई समृद्ध बनाऊ भन्ने छ। कसैलाई विस्थापित गरेर जाने भए त्यहाँ ठुलो आँधीबेरीको खाँचो पर्छ, यहाँ मिलेर जाउँ भन्ने उहाँको मैले बुझाइ छ मेरो बुझाइमा। त्यो कारणले पनि अब कसैले यहाँ धेरै भिड देखाएर गर्न आवश्यक नदेखेर होला जस्तो लाग्छ मलाई।
होइन, राजाको त्यो हो, राजा सबको साझा हुनुहुन्छ। तपाईँले भनेको जस्तो राजा चाहिँ सूर्यको प्रकाश हुनुहुन्छ, तपाईँले धेरै अगाडि भन्नुभएको थियो, त्यो उहाँको कुरा हो क्या।
हजुर,
राज संस्था चाहिन्छ भनेर राज संस्था चाहिँदैन भन्नेको बिचको कित्ताकाट हेर्दाखेरि त यो सर गणतन्त्र चलिरहेछ, जनताको छोरो जनप्रतिनिधि भइरहेछ, राष्ट्रपति भइरहेछ, छोरी राष्ट्रपति भइरहेछ, जनता अनुमोदित भएर जनप्रतिनिधि बनेर आइरहेछ। यहाँ त वंशको आधारमा, जन्मेकै आधारमा राजा मानिदिनु पर्ने स्थितिको वकालत गरिँदैछ। अनि तपाईँले भनेको जस्तो सहज देख्नुहुन्छ सर, यो राजाले वक्तव्य निकाल्दैमा कसैले कसैलाई निषेध गर्न हुँदैन भन्दैमा यिनीहरूले छोड्छन् जस्तो लागेको छ यहाँलाई?
यस्तो छ, छोड्ने भन्दा पनि अब यिनीहरूले अहिले नछोड्नु स्वाभाविकै कुरा हो। कसैले पनि हातमा आएको शक्ति राजा ज्ञानेन्द्र जस्तो चाहिँ मान्छे यी नेताहरू छैनन्। उहाँले जसरी सहज रूपमा छोडिदिनु भयो, अब यही नेताहरूको हातमा भएको भए त यिनीहरूलाई 2 जना 4 जना के 17 दसैँ हजार मान्छे मरेको भए पनि यिनीहरू छोड्दैनन्। यो नर्मल हो होइन। जसले जुन स्कुलिङबाट आयो उसले त्यही बाटो अपनाउँछ। जसले आन्दोलन गर्दै क्रान्तिको नाम दिएर मान्छे मार्दा पनि क्रान्तिको नाम दिएर आइरहेछ भने तिनीहरूले मान्छे 2 4 जना 10 जना 20 जना 100 जना मरेर यिनीहरूले न राजालाई सत्ता बुझाउँछन् न छोड्छन्। त्यो क्लियर छ, जनता क्लियर हुँदा हुन्छ। राजाले पनि राज संस्था चाहनेहरू पनि सुनेर क्लियर हुँदा हुन्छ। यति सहज रूपमा उहाँहरूले छोड्नेवाला हुन्न। तर अब जनताको हातमा छ। जनता जब जागरण, जनताको जागरण हुन्छ त्यसपछि यिनीहरूको केही पनि लाग्दैन।
जनता जागेको देखिएन र जेठ 15 को अनिश्चितकालीन आन्दोलन, जेठ 15 पछि अनिश्चितकालीन आन्दोलन गरेर राज संस्था पुनर्स्थापित गर्छौँ भन्ने उद्घोषका साथ गरिएको आन्दोलन। जेठ 15 को आन्दोलन हेर्दा एमाले पनि काठमाडौँ कब्जा गर्ने ओलीले दिएको निर्देशनमा दुईटा वारपार भए, आम्ने सामने भए। एमालेको तुलनामा राजा चाहिन्छ भन्ने शक्ति बढी भयो। 16 गते घट्यो, 17 गते घट्दै गयो। त्यो त क्रमशः बढ्दै जानुपर्ने थियो नि त, स्पिडमा जानुपर्ने थियो। जनताको सहभागिता देखिएन। त्यसकारण तपाईँले भनेको जस्तो जनताले आन्दोलनमा साथ दिएन भने, जबरजस्ती तिमीहरू आन्दोलनमा आउनुपर्छ भनेर भनियो भने त्यसले सफलता हात पार्छ भने क्या मैले।
यस्तो
यो देख्दा त झन् गणतन्त्रवादीहरू, ओली देउबा प्रचण्डहरूको उत्साह बढ्या जस्तो लाग्न थाल्यो क्या।
छ, अहिले मैले आफैले सरस्वती अध्ययन गर्दाखेरिमा विगत 10-15 वर्ष अगाडि विश्वकै ट्रेन्ड हेर्दाखेरिमा मान्छेले भिडले सत्ता परिवर्तन गर्थ्यो। अहिले चाहिँ तपाईँको अनलाइनबाटै मिडियाहरूबाटै सत्ता परिवर्तन हुने ट्रेन्ड आइरहेछ अहिले। विश्वकै हेर्दा तपाईँको के हुन्छ भन्दा अब कुनै समय थियो लाखौँ मान्छे निक्लिएर त्यसलाई तोडफोड गरेर सत्ता कुनै शक्तिलाई परास्त गर्ने। अब त्यो जामात अहिलेका शिक्षित छन् जनताहरू, हात हातमा सबैका मोबाइलहरू छन्, सबले अपडेट हुनुहुन्छ विश्वको राजनीतिमा। त्यसले गर्दा उहाँहरू घरमै बसेर अब यिनीहरूलाई घरमै बसेर परास्त गर्ने जस्तो मलाई लाग्छ अहिलेको ट्रेन्ड सरस्वती हेर्दा।
घरमै बसेर परास्त हुन्छन्।
हुन्छन्, किन हुँदैनन्? अब नजिकै चुनाव आइरहेछ, तपाईँको सबै पत्ता साफ यी दलहरूलाई पत्ता साफ गरिदिने अवस्था आउन सक्छ।
तपाईँ राज संस्था पनि भनिरहनु भएको छ, अनि यही व्यवस्था अन्तर्गत नजिकै चुनाव आएको छ भनेर तपाईँले
होइन, यिनीहरूलाई पत्ता साफ त गर्छन् नि त।
पत्ता साफ त 79मै गर्ने कुरो थियो।
अब नयाँ शक्ति जन्मिन्छ, नयाँ शक्ति जसले राज संस्थालाई हिन्दू राष्ट्रलाई स्थापित गर्न खोजिरहेछ त्यो शक्तिलाई नै दुई तिहाई दिएर भोलि सहज रूपमा ल्याउने पनि अवस्था हुनसक्छ।
यिनीहरू नयाँ शक्तिको हालत पनि देखियो नि।
त्यता पनि जानु
तपाईँ त्यो सम्भावना देख्नुहुन्छ? नयाँ शक्ति राजा चाहिन्छ भन्ने शक्तिलाई 14 सिट दिए, त्यो पनि केपी ओलीसँग मिलेर राजेन्द्र लिङ्गदेनले जितेको अवस्था होइन र हिजो।
होइन। हिजो यस्तो हुन्छ, अब भन्ने मान्छेले विरोधको लागि जे पनि भन्न मिल्छ। किन भन्दा उहाँहरूले चाहे 10 सिट जिते पनि 20 सिट जिते पनि मैले पनि विरोध गर्थेँ, मैले केही मेरो बुझाइ गलत थियो होला, विरोध गरेँ होला। तर जनताले जिताएर पठाइसकेपछि त जनताले कुनै क्षेत्रबाट एउटा सांसद बनाएर पठाएपछि त्यस क्षेत्रको विकासको लागि त अब यिनै यहीँ रहेर यहीँ भित्रै लडेरै गर्नु पऱ्यो नि त। जो जसले गरेका छन् सांसद भएर आए, अब राज संस्थाभन्दा नचाहने चाहनेको 50 जनाको सङ्ख्या सांसद छ भने उनीहरू त्यो 50वटा क्षेत्रलाई चाहिँ कामै नगरेर बन्धक बनाउनु त भएन नि। त्यो उनीहरूको बाध्यता हो, त्यो क्षेत्रलाई हेर्नु पर्यो।
श्याम पाण्डेलाई आशा छ कि यही संविधान अन्तर्गत राज संस्था चाहिन्छ भन्ने शक्तिले 2/3 ल्याएर नेपालमा राज संस्था फर्काउन सक्छ?
होइन, नसक्ला भन्न सकिँदैन। यस्तै रह्यो, यस्तै काण्डहरू घट्दै गए। अब काण्ड पनि मान्छे जनताले भुल्न थालिसके, कति भयो दर्जनौँ सयौँ भइसक्यो, अब नयाँ नयाँ एउटा एउटा आइरहेछ। अब त्यसलाई त लिस्टिङ गरेर जानुपर्ने अवस्था छ। यो मान्छेले सम्झिनै नसक्ने यति काण्डहरू छन्, भ्रष्टाचारका काण्डहरू। त्यसले गर्दाखेरिमा अब यो आन्दोलनबाट यी दलहरू विस्थापित भएनन् भने अब चुनावमा विस्थापित हुन्छन् यिनीहरू।
भनेपछि अब तपाईँलाई आन्दोलनमा भर्थेक छैन, आन्दोलनमा जनता आउलान् सोच्या जस्तो।
होइन, आन्दोलनमा मलाई किन छैन छैन पनि नभनौँ, छ पनि नभनौँ, किन भन्दा मैले अघि यहाँलाई भनिसकेँ, यिनीहरूको स्कुलिङ नै हत्या हिंसा गरेर मान्छे मार्नु कुनै ठुलो कुरा छैन। त्यसरी एउटा क्रान्तिको नाम दिएर आएका व्यक्तिहरूको जमात छ। यिनीहरूले सहर्ष रूपमा 2जना मान्छे 4जना मान्छे मर्नु या हातखुट्टा भाँचिनु यतिले, या 1 लाखै मान्छे आए पनि, एक दिन आए पनि, 2 दिन आए पनि, 4 दिन आए पनि यिनीहरूले त्यसलाई सिरियस नै ल्याएका छैनन्। सिरियस नलिसकेपछि अब त्यहाँ सहर्ष रूपमा यत्तिकै आउला जस्तो मलाई लाग्दैन।
तर बङ्गलादेशको उदाहरण, श्रीलङ्काको उदाहरण हेर्न सकिन्न, त्यहाँ पनि सिरियस रूपमा नल्याएको, 2/3 ल्याएर आएको शेख हसिना भाग्न पर्यो, राजपक्षेहरू भाग्न पर्यो। त्यो स्तरमा नेपाली जनता आन्दोलित किन हुँदैन यहाँ?
होइन, नेपाली जनता बङ्गलादेशका जनता आक्रोशित भए। नेपाली जनताको मोडल मैले पनि त्यही हेरिरहेको थिएँ। अहिले मैले मेरो अध्ययनले के भनिरहेछ भन्दा नेपाली जनताहरू आन्दोलित हुने होइन कि अब यिनीहरू यो भ्रष्टाचारीहरूसँग बस्नुभन्दा भनेर दिनमा लाखौँ मान्छे विदेशिने अवस्था आयो। होइन, मान्छे यिनीहरूको मुखै नहेर्ने, बरु बाहिर गएर दुःख गरौँ, यिनीहरू लुटुन्, यिनीहरू कतिसम्म लुट्दा रहेछन् भन्ने आन्दोलनको एउटा माध्यम थियो। त्यो बाटो छोडेर नेपालीहरू परदेशिन थाले।
तर नेपाली जनता त वीरताको परिचय भएको होइन र नेपाली जनताको परिचय त वीरको परिचय हो, भाग्ने परिचय होइन नि सर।
बत्ती मुनि अँधेरो भने जस्तै विदेशीहरूको नजरमा त नेपाली वीर हो, तर आफ्नै बत्तीको तल अँधेरो हुन्छ नि, आफ्नै देशमा अँधेरो छ यहाँ।
भनेपछि बङ्गलादेशको र श्रीलङ्काको मोडलबाट नेताहरू भाग्ने स्थिति यहाँले देख्नुहुन्न।
होइन, अहिले पहिला एउटा एक खालको मैले देखिरहेको थिएँ सरस्वती हेर्दाखेरिमा, अब यसले कुनै रूप लिन्छ होला क्रान्तिको भनेर, तर नेपाली जनताहरू अलिकता शिथिल भयो जस्तो लाग्यो मलाई। अब राजा चाहिँ सबै चाहनेछन्। अहिले हिसाब गर्ने हो भने तपाईँले पर्सेन्टेजमा गर्ने हो भने 2/3 नै राज संस्था चाहनेछन् नेपालमा, तर सडकमा नआइदिने, सडकमा नआइदिने किन भन्दा अब यिनीहरू यो भ्रष्टाचारीहरू अब हत्याराको रूपमा भनौँ, अब मान्छे मारेर म आएर सत्ता चलाएँ, यति हजार मारेँ भनेर आउनेहरूले सहर्ष छोड्नेवाला छैनन्। त्यसले गर्दाखेरिमा जनताहरूले अब यिनीहरूसँग यिनीहरूको मुख हेरेर बस्नुभन्दा हामी चाहिँ बरु आफ्नो बाटो गरौँ, विदेशी बेरोजगारी यहाँ नेपालमा यस्तो सामना गर्नुभन्दा भनेर लाखौँ लाख डेली बाहिर गएको अवस्था छ कि।
अब जस्तो यो आन्दोलनले गति नलिनुको पछाडि तपाईँ पनि हिजो मेची महाकाली दुर्गा प्रसाईको अभियानसँग जोडिएर राष्ट्र नागरिक धर्म बचाऊ भनेर तपाईँ पनि हिँड्नु भएको, यो साथ सहयोग गरेको यो तपाईँले आन्दोलनको नेतृत्वमा काहीँ कतै खोट देख्नुभयो तपाईँले अहिले? जस्तो दुर्गा प्रसाई हिरासतमा छन्, दुर्गा प्रसाई हुँदा एक किसिमको माहौल देशव्यापी रूपमा भएको हो, राजा चाहिन्छ भन्ने शक्ति थिए, तर राजा ज्ञानेन्द्रलाई जनतासँग जोड्ने, जनतामा ल्याउने, जनतामा राजाको बहस चलाउने त दुर्गा प्रसाई हुन् नि। आज जसरी दुर्गा प्रसाईलाई हिरासतमा राखिएको छ त्यसकारण आन्दोलनले गति लिन नसकेका हो।
यसो छ, त्यो त यहाँले पनि के सबै नेपाली जनताले बुझिराख्नु भएको छ। रवि लामिछानेलाई दुर्गा प्रसाईलाई थुन्नु नै, थुनेपछि यिनीहरूलाई हाइसन्चो छ अहिले, अरूलाई यिनीहरूले अरूबाट त्यो क्रान्ति सम्भव देखाएको छैनन् यी दुईजनालाई थुनेपछि। किन यिनीहरूले एउटा बाहर लिएर आएको थिए, यिनीहरूको एउटा समय थियो, यिनीहरू बोल्दाखेरिमा एउटा तुफानको रूपमा जनताहरू आक्रोशित हुन्थे। अहिले त्यो जसले नेतृत्व गर्नुभएको छ उहाँहरूमा त्यो इनर्जी देखिया छैन,
भनेपछि दुर्गा प्रसाईको अभाव खड्किएको हो।
खड्किएको।
दुर्गा प्रसाईलाई तपाईँलाई लाग्छ दुर्गा प्रसाईलाई साइड लाउनको लागि अहिलेको आन्दोलनमा भएका नेताहरूले कुनै सरकारसँग गोप्य साँठगाँठ गरे हुन सक्छन् कि दुर्गा प्रसाई राजा भनेर सडकमा आइसकेपछि राजा राजा त भन्ने तर केही पनि गर्न नसक्ने, राजा राजा भन्ने तर माहौल बनाउन नसक्नेहरू छायामा परेका थिए, त्यसकारण दुर्गा प्रसाईलाई साइड लगाएको हुन सक्छ नि षड्यन्त्र गरेर?
यसो छ, अहिले साइडै लगाएको त नभनौँ होइन, अब त्यसलाई किन भन्दा बिना प्रमाण बोल्नु हुँदैन, तर यसले दुर्गा प्रसाईको जुन उहाँको मेहनतले हिजो जुन उहाँले वर्षौँसम्म एउटा अभियान चलाउनु भयो, ठाउँ ठाउँमा तपाईँको एउटा उभार ल्याउनु भयो जनताहरूमा, धेरै पीडितहरूको बारेमा उहाँले आवाज उठाउनु भयो, त्यसले त्यसको बेनिफिट लिने प्रयास चाहिँ भइरहेछ।
दुर्गा प्रसाईले गरेको कामको बेनिफिट लिने प्रयास भएको छ भने दुर्गा प्रसाईको रिहाईको लागि पहल जसरी गर्नु पर्थ्यो नि यो शक्तिले, राज संस्था चाहिन्छ भन्ने शक्तिले त्यो गर्यो जस्तो लाग्छ यहाँलाई?
बेनिफिट लिने होइन, गरेको त यहाँ म बोल्नै पर्दैन, अब स्पष्ट छ कसले गर्यो कसले गरेन भने होइन, कुनै कुनै मिडियामै आएकै छैन कसैले गर्यो भने छैन।
होइन, त्यो होइन, गरेको छ कि छैन? दुर्गा प्रसाईको रिहाईको लागि आन्दोलनमा पनि यो विषयमा किन हो खास दुर्गा प्रसाईले त्यो मुद्दालाई त्यो स्तरमा उठाइदिए? उनले गरेको कामको बेनिफिट लिनका लागि अहिले नेताहरू प्रतिस्पर्धा गरिरहेछन्, तर दुर्गा प्रसाई रिहाई हुनुपर्छ भनेर किन बोल्दैनन्?
राजनीति
राजेन्द्र लिङ्गदेन, कमल थापा, पशुपति शमशेर राणा, नवराज सुवेदी यी पात्रहरू दुर्गा प्रसाईको रिहाईको लागि त्यो आमसभामा किन बोल्दैनन्?
यस्तो छ, अब यहाँले बुझ्नु होला, हिजो मैले केही कुराहरू अगाडिको कुरा जोड्छु। गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउबा हुँदा आफ्नै आफ्नै साथीहरू फुटेर एउटाले अर्कोलाई सिद्ध्याउने सम्बन्धको राजनीति भएको थियो। केपी ओलीको राजनीति हेर्दा माधव नेपाल र केपी ओली झलनाथ खनालहरूलाई एकले अर्कोलाई सिद्ध्याउने भनेर साइड लगाइदिए, केपी ओलीले लगाए। अब हिजो मदन भण्डारीलाई पनि साइड लगाउने प्रयत्न भयो। राजनीतिमा अब सबै नीतिको मूलनीति कूटनीति सबै भएको नीति भएको कारणले यिनीहरूले जे पनि गर्दा रहेछन् राजनीतिमा, जे पनि सम्भव रहेछ, असम्भव गरेनन् कि भन्न सोच्नु भएन। तर यसले समग्रमा दुर्गा प्रसाईलाई भित्र थुन्दा यसले चाहिँ अब जो चुनावमा जान्छ दुर्गा हिन्दू राष्ट्रको भोट लिनलाई त्यसलाई चाहिँ फाइदा चाहिँ पुग्छ।
भने राप्रपाले अथवा अहिलेको जनआन्दोलन परिचालन समितिले राज संस्था ल्याउनका लागि आन्दोलन गरेको छ कि तपाईँले भनेको जस्तो चुनाव टार्गेट गरेर मिसन 84 का लागि आन्दोलन गरेको?
होइन, यो यस्तो हुन्छ, यो एउटा त एक तिर दुई निशान भने चाहिँ एउटा राज संस्था त मेन एजेन्डै भइहाल्यो, हिन्दू राष्ट्र आएन भने पनि अब ब्यौती खाने मान्छेलाई के हुन्छ भन्दा पाडो पाए पनि ब्यौती खाने हो, पाडी पाए पनि ब्यौती खाने हो। पाडी पाइहाल्यो भने राम्रै भयो, राजा आइहाल्यो पनि ठिक छ, पाडै पायो भने पनि तपाईँको बेगुती खाने हो। अब उहाँहरूलाई के छ, जुन आए पनि खाना मतलब चुनावमा त गइहाल्नुहुन्छ उहाँहरू। अहिले राज संस्था हिन्दू राष्ट्र चाहियो भनेर उहाँहरूले बहिष्कार पनि गर्नुहुन्न। त्यसले गर्दाखेरिमा उहाँहरूलाई फाइदै छ यसमा, जनतालाई र देशलाई कति फाइदा छ आफ्नो ठाउँमा छ। राज संस्थालाई स्थापित गर्ने भनेर लाग्ने हो भने उहाँहरू पनि हिजो आज यो ठाउँसम्म ल्याइ पुर्याइदिने दुर्गा प्रसाई लगायतका टिमहरूलाई पनि अहिले राज्यले थुनिरहेछ, उहाँहरूको लागि पनि पहल गर्नु पर्थ्यो।
तपाईँ दुर्गा प्रसाईसँगै हुनुहुन्छ होइन?
म सँगै छैन, मेरो विचार जे जेमा मिल्छ नि म त्यसमा विचार मिल्ने कुरामा म दुर्गा प्रसाईसँग पनि सँगै हिँड्या हो, म कङ्ग्रेससँग पनि सँगै हिँडेँ। केपी ओलीलाई पनि, केपी ओलीले राम्रो काम गर्दाखेरिमा केपी ओलीको पनि राम्रो होस् मान्छे, राम्रो बाँचिदिउँ, लामो आयु होस् भनेर हामीले त्यहाँ पनि हिँडेकै हो। त्यो के हुन्छ भन्दा हामीलाई पहिला यो देश बाँच्नु पर्यो, देश रहनु पर्यो, देश समृद्धि हुनु पर्यो। नेपाली जनताहरूले नेता र कर्मचारी, केही कर्मचारी र नेताहरूले मात्रै मोज मस्ती गर्ने, अरू चाहिँ सब फुटपाथमा, उद्योग धन्दा बन्द, व्यापार बन्द, तपाईँको गरिब दुखी जनताहरू सबै कतार मलेसिया जानुपर्ने त्यो स्थितिले देश कतिसम्म राख्ने, यहाँ कति सहने भनेर हामी एउटा राम्रो गर्नेको पछाडि लागेका हो। यसैको हामी कसैको मान्छे होइन, हामी जसले देशलाई राम्रो गर्छ त्यसको मान्छे हो।
दुर्गा प्रसाईको समूहको अहिलेको आन्दोलनमा सहभागिता छ कि छैन? किनभने कतिपयले के भन्यो भने दुर्गा प्रसाईले वक्तव्य निकालेरै आन्दोलनमा नजान आफ्ना समर्थकहरूलाई आह्वान गरे भन्ने पनि छ। कतिपयले यो नाटक हो, अर्कैले गरे हो, षड्यन्त्र हो भन्ने पनि छन्। दुर्गा प्रसाईको समूहको उपस्थिति छ यो आन्दोलनमा
अब त्यो यस्तो छ, मैले यसै भन्न सक्दिनँ। उपस्थिति अब कसैले जाऊ र नजाऊ भन्दा पनि अब जहाँसम्म राष्ट्रियता देश र जनताको लागि जसले आवाज उठाउँछ त्यहाँसम्म जनता जान्छन्। यदि त्यो लागेन, त्यो फेक जस्तो लाग्यो, यो बनावटी कुरा जस्तो लाग्यो भने कसैले भने पनि जाँदैन।
भनेपछि तपाईँ भन्न सक्नुहुन्छ कि मेची पुलबाट बत्ती बालेर दुर्गा प्रसाईले थालेको अभियान आज विकसित भएर आज फैलेर यहाँसम्म पुग्यो, मान्न पर्छ। यो अहिलेको आन्दोलनमा दुर्गा प्रसाईको नेतृत्वको अभाव चाहिँ खड्केकै छ होइन?
दुर्गा प्रसाईको अभाव यो राज संस्था र हिन्दू राष्ट्रको एजेन्डाको लागि खड्किएको छ, अहिले जनताले पनि महसुस गरेका छन्। र यो सरकारमा जो जो बस्नु भएको छ उहाँहरूलाई फेरि दुर्गा प्रसाई र रवि लामिछाने थुनिँदाखेरिमा उहाँहरूलाई धेरै आनन्द भएको छ।
अब उहाँहरूले जुन प्रेसर होइन, मुद्दा नउठाए पनि एउटा जनताको आवाज त थियो नि त, प्रेसर त थियो नि, भ्रष्टाचारको बारेमा उठाएको थिए, अनि विभिन्न घटनाक्रमको बारेमा त आगो पारेर उनले संसदमा त उठाएको थिए नि।
रवि लामिछाने त यो मुद्दा उठाउने मान्छे होइनन् नि त।
होला उनले के के गल्ती गरे त्यता छोडौँ न, यिनीहरूलाई त अहिले हाई सञ्चो त छ नि। रवि लामिछानेले गलत गरे, उनलाई कारवाही भइरहेछ, त्यो आफ्नो ठाउँमा छ, गरेरै भइरह होला नि। अदालतलाई हामीले सबै शङ्काले हेर्नु त भएन, तर यिनीहरूलाई रवि लामिछाने सांसदबाट दुर्गा प्रसाई सडकबाट त यिनीहरूको त आगो बालेको थियो नि त। यिनीहरूलाई त के गर्ने, अब कसरी जाने भन्ने जस्तो स्थितिमा पुगेको थियो। अहिले यिनीहरूलाई धेरै शान्ति छ।
तपाईँ आफूलाई चाहिँ के लाग्छ, नवराज सुवेदी जो झन्डै 90 वर्षको हाराहारी पुगेका व्यक्तित्व हुनुहुन्छ, पञ्चायत कालमा राष्ट्रिय पञ्चायतको अध्यक्ष पनि भइसकेका व्यक्तित्व, यदि पञ्चायत रहिरहेको भए उहाँ प्रधानमन्त्री बन्नुहुन्थ्यो होला, त्यो राष्ट्रिय पञ्चायतको अध्यक्ष नै प्रधानमन्त्री बन्ने प्रचलन थियो। उहाँको नेतृत्वमा जसरी केशरबहादुर विष्ट, कमल थापा, राजेन्द्र लिङ्गदेनहरू नेतृत्व गरेर सडकमा आउनु भएको छ, जनताको नजरमा उहाँहरूको नेतृत्व परिवर्तनका लागि उपयुक्त छ, यहाँका लागि छ?
यसो हुन्छ, अब देशलाई परिवर्तन पनि चाहिने, अनि कसैको पनि नेतृत्व स्वीकार नगरेपछि त कहाँबाट परिवर्तन हुन्छ?
तर उहाँहरूको विगतका बारेमा
केही न कोही विगतमा उहाँहरूले के मान्छे मारेर आउनु भएको छ? आउनु भएको छैन। कतिजना मान्छे मारेर आएकोले कुन चाहिँ छ यहाँ अहिले नेतृत्व गर्नेमा? मान्छे मारेर आएका, भ्रष्टाचार गरेर आएका, अरबौँ अरब भ्रष्टाचार गरेर आएर त्यहाँ आन्दोलनको नेतृत्व पनि गर्नुभएको छैन उहाँहरूले। भनेपछि उहाँहरूलाई हिजो राजाको मन्त्रीमण्डलमा थिए भनेको भरमा आरोप लगाउनलाई त राजाको मन्त्रीमण्डलमा त केपी ओली पनि थिए। राजालाई ढोगेर मैले भाइरल फोटोहरू देखिरहेको थिएँ। शेरबहादुर देउवा पनि मन्त्रीमण्डलमा थिए राजा हुँदा, अन्य माधव नेपालहरू थिए, कति अन्य दर्जनौँ मन्त्रीहरू थिए होला। कि तिनीहरू आफू हुँदा चाहिँ ठिक, मैले यही कुरा भन्छु, आफू बाहिर निक्लेपछि अरू चाहिँ पन्छे पन्छे कुरा गर्ने हो भने त यी सबै पन्छे हुन्। राजा हुँदाखेरिमा जसले राजालाई देशको सर्वोपरि मानेर जसले मन्त्रीमण्डलमा बस्यो ती सबै पन्छे भयो नि त। आफू चाहिँ नपन्छे गणतन्त्रको नाम लिएपछि चोखिनु, अरू चाहिँ अब पुरानो मान्छेले राज संस्थालाई र हिन्दू राष्ट्रलाई बोक्यो भनेपछि ती पन्छे भनेर यी वैयात कुरा हुन्। नबुझ्ने मान्छेले यस्ता जे पनि पत्याउँछन्, तर त्यति लाटो चाहिँ छैनन् जनताहरू।
जे होस् उहाँहरूको नेतृत्वमा चाहिँ कुनै खोट देख्नुहुन्न,
होइन, कोहीले त कसैले त गर्नु पर्यो नि त, को हो त गर्ने? गर्ने जो जो आउँछ अगाडि गर्छु भन्ने उनलाई।
तर उहाँहरूले गरेको नेतृत्वमाथि जस्तो नेपालको राज संस्था विदाई हुँदा कमल थापा यो देशको गृहमन्त्री थिए। 30 वर्षसम्म कमल थापादेखि लिएर नवराज सुवेदीहरूले राजाको वरिपरि बसेर पञ्चायती व्यवस्थामा राजासँगै रहेका हुन्। जब नेपालबाट पञ्चायती व्यवस्था ढल्यो, यी सबै चाहिँ काङ्ग्रेस एमाले बने र प्रजातन्त्रवादी बने। जब प्रजातन्त्र गयो, गणतन्त्र आयो, राज संस्था पनि गयो, सबै गणतन्त्रवादी बने। राजा ज्ञानेन्द्र नारायणहिटीबाट नागार्जुन गइरहँदा राज संस्था चाहिन्छ, उहाँलाई जोगाउनुपर्छ भनेर यी अनुहारहरू कहीँ देखिएन। फेरि सडकमा जनताले यो गणतन्त्र त खत्तम रहेछ, राज संस्था चाहियो भनेर मधुरो मधुरो आवाज पार्न थालेपछि यिनीहरू फेरि एकाएक राजा चाहिन्छ भनेर आए। अनि यिनीहरूबाट राज संस्था हिजो पनि सुरक्षित थिएन, यिनीहरूकै कारणले गयो र यिनीहरूले राज संस्था ल्याइदिन्छन् भनेर विश्वास गरिदिनु पर्ने, पत्याइदिनु पर्ने।
यस्तो छ उमेशजी, अझै मैले एउटा नयाँ कुरा भन्छु हजुरलाई। सबभन्दा गणतन्त्रवादी त राजा ज्ञानेन्द्र नै हुन्। राजा ज्ञानेन्द्र नै गणतन्त्रवादी हुन्, सबभन्दा गणतन्त्र, जसले गणतन्त्र ल्याउनलाई सहर्ष रूपमा उहाँहरूलाई बाटो खुलाइदिनु भयो। अब अरूको कुरा गरेर त्यहाँ टाइम लस गर्नै बेकार छ। राजा ज्ञानेन्द्रै गणतन्त्रवादी हो, ज्ञानेन्द्रका राजा नै गणतन्त्र दिने व्यक्ति हो। भनेपछि अब राजा कुन वादी, राजावादी कि यो वादी कि त्यो वादी कि भन्न कुनै अर्थ छैन। राजा यो गणतन्त्रमा रहेर विभिन्न देशका मठ मन्दिरहरूमा जनतालाई भेटेर हिँड्नु भएको छ, उहाँले कानुन उल्लङ्घन गर्नुभएको छ।
अनि त्यति गरे भइगयो त उहाँलाई जताततै जय जयकार छ, सबैले मानेकै छन्, सबैले गद्दीमा नबसे पनि मनमनमा राखेकै छन्। अनि
त्यही गर्न यत्रो वर्ष गर्नुभयो नि त उहाँले। उहाँले के भन्नुभएको छ, उहाँले यहाँले पनि सुन्नुभयो होला, मैले त यत्रो समयसम्म गणतन्त्रमा देश समृद्धि होला, जनताको मुहारमा हाँसो देख्न पाउँला भनेर मैले सहर्ष रूपमा छोडिदिएकै हो। अब सधैँ आफूले पनि नगर्ने, अर्काले कुरा उठाउँदाखेरिमा तैँले किन गरिस् भन्न पनि त मिल्दैन।
भनेपछि तपाईँ राज संस्था फर्किनुपर्छ, राजा ज्ञानेन्द्र राजा हुनुपर्छ भन्नेमा हुनुहुन्छ होइन?
मैले राज संस्था देशको लागि आवश्यक छ, देशको नेपालको सार्वभौमको लागि आवश्यक छ। नेपाल यदि नेपालै राख्ने हो भने आवश्यक छ, नत्र अरू भनेको त आउने। अब यहाँहरूलाई थाहा छ, यति एउटा मन्त्रीमण्डल बनाउन हेरफेर गर्नु पर्यो भने अब विदेशतिर गएर मिटिङ गर्न गइहाल्नुपर्छ, दौडिहाल्नुपर्छ, टाइम लिइहाल्नुपर्छ, कुरेर बस्नुपर्छ भने यिनीहरूको हैसियत के छ र कसरी देश कहाँबाट चलिरहेछ भन्ने जनताले बुझेकै छन् र नबुझेकोले पनि बुझ्नुपर्छ।
तर एकपटक राज संस्था हुँदाको अवस्थामा फर्क्यौँ न, 61 माघ 19 पछि राजाले जब आफ्नो हातमा सत्ता लिनुभयो, जुन कदम चाल्नुभयो, त्यसपछि सञ्चार माध्यमभित्र सेना वर्दीसहित पस्थ्यो र समाचार उसले पढेपछि मात्रै समाचार उसले जुन जुन समाचार छानेर दिन्थ्यो त्यो आउँथ्यो। नेताहरू नजरबन्दमै थिए, सबै सेन्सर थियो, सञ्चार माध्यमले आफ्नो तरिकाले समाचार भन्न सक्दैन थिए, मोबाइलका टावरहरू काटिएको थियो, टेलिफोनका टावर काटिएको थियो। तपाईँलाई त्यही दिन चाहियो हो?
होइन, हामीलाई त्यो दिन पनि चाहिएको छैन। हामीलाई
चाहिएको छैन भने के का लागि राज संस्थाको वकालत गरिरहनु?
राजाले त्यो बाटोमा राजा पनि जान चाहँदैनन्। अहिले राजाको त्यही गल्तीले त राजाले यत्रो 18 वर्ष पर्खिनु पर्यो। त्यो मिस्टेक थियो, राजाको गल्ती थियो। राजाले एउटा दुईवटा गल्तीको कारणले आज भोगिरहेछन् राजाले।
तर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको अभिव्यक्ति त सुन्नुभयो होला कि राजा ज्ञानेन्द्र संवैधानिक राजा बन्न लायकै छैनन्, मैले जे भोग्नुपर्ने हो भोगिसकेको छु, बरु राप्रपाको सभापति बने हुन्छ भनेर त उनले भने त।
होइन, शेरबहादुर देउवाले भन्दैमा अब शेरबहादुर देउवा अब ले भन्दैमा राजा ज्ञानेन्द्रले त्यही गर्नुपर्छ र ज्ञानेन्द्र राजाले भन्दैमा अर्काले त्यही गर्नुपर्छ भन्ने छैन। उहाँहरूले के गर्नुभयो त्यो पनि कुरा छ। भन्न त बसेर आरोप लाउन जसलाई पनि सजिलो छ, तर राजाले पनि राजाबाट जे जे मिस्टेक भएको छन् त्यसलाई सुध्रिएर यो गणतन्त्रमै रहेर हुन्छ कि प्रजातन्त्र त उहाँले स्वीकारेकै अवस्था छ, रहेर उहाँ पनि आउनुपर्छ। यी दलहरूलाई पनि बाहिर राखेर फेरि हिजोको जस्तो माओवादी द्वन्द्वकालमा जस्तो नेपाली जनताहरूको कानको छेउबाट गोली जाने अवस्था आउनु भएन, शान्ति हुनु पर्यो।
तपाईँले खोजेको राजा चाहिँ संवैधानिक राजा होइन?
मैले खोजेको राजा संवैधानिक राजा
संवैधानिक राजा। अब तपाईँले उहाँहरूले के गर्नुभयो भनेर प्रश्न उठाउनु भयो नि, उहाँहरूले अरू केही गर्नु भएन, उहाँहरूले बेरोजगारीलाई सम्बोधन गर्न सक्नु भएन, उहाँहरूले ढलेको अर्थतन्त्र उठाउन सक्नु भएन, उहाँले देशलाई समृद्ध बनाउन सक्नु भएन, यो एउटा पाटो छ। तर उहाँहरूले के गराउनु भयो भने हिजो जति बेला राजा हुनुहुन्थ्यो तपाईँ यसरी सञ्चार माध्यममा बसेर राजाको, राज संस्थाको अथवा राजा ज्ञानेन्द्रको क्रिटिसाइज गर्न सक्नुहुन्थ्यो, आलोचना गर्न सक्नुहुन्थ्यो। कम्तीमा आज उहाँहरूले यति बोल्ने अभिव्यक्ति स्वतन्त्रता दिनुभएको छ नि,
होइन, अहिले पनि बोलेकाहरूलाई त उहाँले लैराख्नु भएको छ।
सबै त लग्नु भएको छैन नि। मुख छोडेर संविधान विपरीत शान्ति र मुर्दा शान्ति फरक हुन्छ नि त। हामी शान्तिको कामना गर्छौँ तर मुर्दा शान्तिको कामना गरे हुँदैन। हामी अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्छौँ तर एउटा सीमा त हुन्छ नि बोल्ने पनि, हुँदैन र? आज राजाको बारेमा 2-3 महिना अगाडिसम्म नाम सुन्नै नचाहने मान्छेहरू आज राजा चाहियो भनेर सडकमा आएर तथा नाम बोलिराखेका छन्। के प्रजातन्त्र, डेमोक्रेसी, स्वतन्त्रता भनेको तथा नाम बोलेर उचित काम हो?
होइन, त्यो त बोल्न सिकाउने, ढुङ्गामुढा गर्न सिकाउने, अनि रेलिङ बाँध्न सिकाउने, तोडफोड गर्न सिकाउने त यही दल त हो नि, हामी त हो नि, हामी कार्यकर्ता होइन सिकाउने।
अनि त्यही सिक्ने हो भने चाहिँ किन चाहियो त भने के?
हिजो जनता त सुन्नु न, जनता त राजाको पारेका पनि, तपाईँ पनि राजाको पालाको, म पनि राजाको पालाको।
होइन, हिजो सिकाउनु भयो।
त्यसपछि अर्को प्रधानमन्त्री आए, गिरिजाप्रसाद आए, 10-12 वर्ष हामी उनकै जनता भइयो। अर्को आयो केपी ओलीकै हौँ अहिले हामी। हाम्रो देशको प्रधानमन्त्री भनेर हामीलाई कसैले सोध्यो भने त हामीले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली त भन्छौँ नि, हाम्रो एउटा देशको स्वाभिमान पनि हो। तर उहाँहरूले गलत गर्नुभयो भने हामीले गलत भन्न त पऱ्यो नि त। गलतको ताली डाक्टर शेखर कोइरालाले भन्नुभएको छ, अहिले मैले हेरिरहेको छु, लम्पट भएर हिँड्न त भएन नि त, गलतलाई गलत भन्न पर्यो।
तर शेखर कोइरालाले त्यो भन्ने मात्रै त हो नि, गर्नु भएको छ के? उहाँ पनि शेरबहादुर देउवाकै आकृति देखिन्छ अनुहारमा कि विद्रोह गरेर शेरबहादुरले यसो गरे उसो गरे भनेर बाहिर निस्किन सक्नु पर्यो। त्यही घरभित्र बसेर त्यही ढुङ्गा हानेर त्यही फोहोर गरेर के अर्थ छ?
यस्तो छ। अब
आफू पनि त्यही फोहोरमा डुबुल्की मारेको छ।
डाक्टर शेखरले राम्रोसँग बुझ्नु भएको छ, विद्रोह गरेर बाहिर निक्लिएर समस्या समाधान हुँदैन। घर सफा गर्न छ भने त्यही घरभित्रै गएर बसेर गर्ने भनेर उहाँलाई
ए सर, डाक्टर शेखर र शेरबहादुर देउवामा राशि पनि एउटै हो जस्तो लाग्छ, शेखर होइन? उहाँले पनि धर्मनिरपेक्षता मान्नु भएको छ, पार्टीको विधानमा सङ्घीयता मान्नु भएको छ, गणतन्त्र मान्नु भएको छ, शेरबहादुरले नि मानिराखेका छन्। अनुहार फरक हो, उमेर फरक हो, व्यक्तित्व फरक हो, तर सिद्धान्त त्यही मानेर हिँड्नु भएको छ भनेपछि के फरक छ शेरबहादुर देउवा र शेखर कोइरालामा?
यस्तो हुन्छ कि अब उमेशजी, अब अहिले भएका जुन नेपालको प्रचलित कानुन छ, संविधान छ, त्यही अनुसार त्यो त सबैले मान्नु पर्यो अहिले, तर विरोध गर्नेले पनि मानेको छैन।
होइन, उहाँले भन्न सक्नु पर्यो नि, नेपाली काङ्ग्रेसको विधानबाट धर्मनिरपेक्षता झिक्नु पर्यो, नेपाली काङ्ग्रेसको विधानबाट गणतन्त्र झिक्नु पर्यो, नेपाली काङ्ग्रेसको विधानबाट सङ्घीयता झिक्नु पर्यो, म यसको नेतृत्व गर्छु भनेर पार्टीमा भन्न किन नसके?
होइन, उहाँले तन्त्रसँगको कुरा उहाँले त्यति इस्यु बनाउनु भएको छैन। नेपाललाई अब हिन्दू राष्ट्रको विषयमा सोच्न सकिन्छ भनेर त भन्नुभएको छ।
उहाँ त पानी नपर्ने बादल हो, गडगडाउने मात्रै भनेर भन्छन् कि मान्छेहरूले, गाडाङ गुडुङ चाहिँ गर्ने, वर्षा चाहिँ नहुने, त्यस्तो बादलको कुनै काम छैन भन्छन्। खैर ठिक छ। अब मैले तपाईँलाई भन्न खोजेको कुरो, तपाईँले राज संस्थाको वकालत गरिरहँदा प्रचण्डको केही दिन अगाडिको अभिव्यक्ति सुन्नुभयो होला, सार्वजनिक रूपमै अन्तर्वार्ता दिँदाखेरि कि राजा ज्ञानेन्द्रको सुरक्षाकर्मी खोसिन्छ, राजा ज्ञानेन्द्रलाई नजरबन्द राखिन्छ, राजा ज्ञानेन्द्रलाई जेल हालिन्छ भनेर प्रचण्डले भने। यो स्थितिबाट उनीहरू अगाडि बढ्दैछन्। राजा नक्कली राजा हुन्, सक्कली राजा होइन नि। नक्कली राजाको कुरा गर्नेहरू राजाका कुरा गर्ने पनि नक्कली हुन्।
प्रचण्डजी र केपी ओलीजीले के चाहिरहनु भएको छ भन्दा मुठभेड चाहनु भएको छ देशमा, अशान्ति गराएर सत्ता कब्जा गर्ने पनि योजना हुनसक्छ उहाँहरूको, अशान्ति फैलाएर। त्यो चाहिँ त्यो लेभलमा प्रधानमन्त्री भइसकेका मान्छे उटपट्याङ जे पनि बोल्न मिल्दैन। हिजो उहाँहरूले चाहिँ जति मान्छे 17,000 मारे म 5,000को जिम्मा लिन्छु भन्न मिल्ने, अर्को बोल्न पनि नपाउने, त्यो पनि कुनै त्यो कस्तो खालको उहाँहरूले गणतन्त्र ल्याउनु भएको
कथम कदाचित उहाँहरूले सुरक्षाकर्मी खोज्नुभयो, नजरबन्दमा राख्नुभयो, जेल हाल्नुभयो भने के हुन्छ?
होइन। त्यो हाल्नुभयो भने त्यति बेलै देखिन्छ नि त उहाँहरूको पछाडि कति मान्छे छन् अहिले। हिजो यहाँले हेर्नुहोला, हिजो उहाँहरूले जतिजना थिए, जतिजना उहाँहरूको कार्यकर्ता थिए नि, त्यो केही लुट्न पाउने खान पाउने मान्छेहरू अगाडि पछाडि हिँड्या होलान्, अरू धेरै जसो रियलमै माओवादी देशलाई जुन उहाँहरूले घाँस बाँस कपासको व्यवस्था गर्छौँ भनेर उहाँहरूले जुन फैलाउनु भयो, जनताहरूमा आशा देखाउनु भयो, त्यो ती व्यक्ति त सबै उहाँहरूसँग छोडिसक्यो अहिले। उहाँहरू त अब जतिजनाको टिममा लिएर हिँड्नुहुन्छ त्यति नै हो मान्छे, अब जति उफ्रे पनि केही हुनेवाला छैन।
भनेपछि राज संस्था पुनर्स्थापित हुने भयो। तर कसरी हुने भयो भने आन्दोलन दिनदिनै गिर्दो छ, आन्दोलन दिनदिनै घट्दो छ, आन्दोलनले त देखिएन सम्भावना। अब आन्दोलन गर्ने कमल थापाले नाति राजाको चर्चा गर्न थाले। राजा ज्ञानेन्द्र सहमत हुनुहुन्छ भने नाति राजा हृदयेन्द्रलाई राजा बनाउन सकिन्छ। केही दिन अगाडि शेरबहादुर देउबाले राजा ज्ञानेन्द्रलाई नाति राजाको प्रस्ताव पठाएको भन्ने पनि सुनियो। केपी ओलीले नाति देखाएर बार्गेनिङ गरिरहेछन्, सके हजुरबा नत्र नाति भए पनि चाहिन्छ भनिरहेछन् भनेर भनिरहेछन्। यो के राजा ज्ञानेन्द्र अथवा नाति राजा के हो? यो चर्चा किन भइरहेछ?
यसो हुन्छ, जे भए पनि म मेरो चाहनाको कुरा गर्दा मेरो लगायत मेरो जति पनि मेरो बुझाइ छ साथीभाइहरूको, मैले जसरी बुझेको छु, चाहना जनताको चाहना के देखिरहेको छु मैले भने राज संस्था चाहियो यहाँ। अब राजा ज्ञानेन्द्र आए पनि त केही दिनको हो, राज संस्था भए एउटा देशमा एउटा देशको लागि राम्रो होला कि भन्ने जनताको चाहना छ अहिले।
तर 62-63 को आन्दोलन भइरहँदा गिरिजाप्रसाद कोइरालाले बेबी किङको प्रस्ताव राख्दा राजा ज्ञानेन्द्रले बेबी किङ हुनु र मेरो जिउँदो शरीरमाथि कुल्चिनु उस्तै हो भनेर अस्वीकार गर्नुभएको थियो। उहाँले मान्नु होला? यो त विदेशी एजेन्डा हो रे नि त, भारतको रको एजेन्डा हो रे यो। अनि नेपाललाई कमजोर बनाउने, नातिलाई अगाडि सारेर राजा ज्ञानेन्द्र भए के फरक पर्छ?
यसो छ, अब भइदिए हामी
एकाएक किन चर्चामा आइरहेछ कमल थापा, शेरबहादुर देउवादेखि केपी ओलीसम्म यो?
राजा ज्ञानेन्द्रै भइदिएदेखि एकदमै बेस्ट हो देशकै लागि। हिजो के के गरे, के के मानेनन्, के के माने भन्ने अब एउटा कम्प्रोमाइजमा जाने हो। राजनीति पनि त्यही हो, एउटा सम्झौता हो। अब उहाँले पनि केही यो गल्ती गरेँ, हिजो मैले जुन चिज पाइरहेको थिएँ त्यो मैले छोडेँ, आज त्यही चिज लिनुपर्ने भन्ने उहाँलाई पनि महसुस होला। हुँदाहुँदै पनि अब देशलाई केन्द्रमा राखेर राजाले पनि त्यो त्याग गर्न सक्छन् होइन। म नै किन चाहियो, जो भए पनि राज संस्था हुनु भए ठिक छ भनेर देशलाई माया गर्ने हो भने यो राजनीतिक दलहरू पनि बिचमा आएर वार्तामा बस्नुपर्छ भन्ने होइन।
भनेपछि नाति भए पनि तपाईँहरूले फरक पर्दैन।
फरक पर्दैन, हुनु पर्यो राज संस्था आउनु पर्यो। यहाँ नाति छोरा यो भन्ने कुरा भएन
अब काङ्ग्रेसभित्र 9 जनाले चाहिँ वक्तव्य जारी गरेर कुलबहादुर गुरुङको नेतृत्वमा काङ्ग्रेसले कोर्स करेक्सन गरेन भने देशै नरहने अवस्था आउँछ भनेर भन्नुभयो। के काङ्ग्रेसभित्र केही हुँदैछ, छलफल हुँदैछ? तपाईँ त काङ्ग्रेस पृष्ठभूमिकै मान्छे।
होइन। काङ्ग्रेसभित्र धेरै टिमहरू छ, उहाँहरू लागिरहनु भएको छ।
तर मैले भने नि अहिले काङ्ग्रेसभित्र पनि डाक्टर शेखरकै कुरा सुनाइ छैन यहाँ भनेपछि अरू अब अलिकता साइडमा लागेका नेताहरूको त झन् कसरी सुनिन्छ?
अनि देउबा चाहिँ कन्भिन्स हुन सक्ने अवस्था छ।
होइन, देउबा अब उहाँले पनि देशलाई हिजो के थियो, हिजो के गल्ती गरियो भन्ने भन्दा पनि अब देशलाई केन्द्रमा राखेर कन्भिन्स हुनुपर्छ भन्ने म यहाँलाई पनि पटक पटक भनेको छु। प्रचण्ड पनि कन्भिन्स हुनुपर्छ, जे बोले पनि गल्ती भयो भने, राजा ज्ञानेन्द्रले पनि गल्ती गरे भने त्यो उहाँ पनि कन्भिन्स हुनुपर्छ। तर देशलाई एकचोटि 15-20 वर्ष नेपाललाई विकसित नेपाल गराउँ, नेपालीहरूको अनुहारमा उज्यालो खुसी देख्न पाइयोस्, होइन? स्वास्थ्य शिक्षा जस्ता कुराहरू मान्छेलाई नभई नहुने चिजहरू निःशुल्क हुनु पर्यो। मान्छेलाई कोठा भाडा तिर्ने अवस्था छैन, बिरामीको हस्पिटलमा गएर उपचार गर्ने अवस्था छैन, त्यति महँगाइ छ। स्कुलमा गएर मान्छेले पढ्न सक्ने अवस्था छैन, तपाईँको फी त्यति महँगो छ। त्यसले गर्दा कमसेकम त्यति त गर्नुहोस् तपाईँहरूले।
अब अन्तिममा छु, काङ्ग्रेसका गृहमन्त्री, काङ्ग्रेसको तर्फबाट गृहमन्त्री बनेका रमेश लेखकले कुनै बेला रवि लामिछानेलाई संसदको रोस्टमबाट नैतिकताको पाठ सिकाएको, तपाईँ सहकारीमा दोषी हुनुहुन्छ, छानबिन गर्नका लागि राजीनामा दिनुहोस् भनेर बडो कवितात्मक शैलीमा पाठ पढाउनु भएको थियो। आज उहाँमाथि त्यो बुमऱ्याङ भएको छ, प्रत्युत्पादक भएको छ। राजीनामा दिनु पर्दैन रमेश लेखकले? हेर्नुहोस् त, भिजिट भिसा सेटिङमा करोडौँको कुरा भएको छ, खरबौँको कुरा छ, राजीनामा दिनु पर्दैन?
यसो छ, मैले अघि पनि उमेशजीलाई भने, उहाँहरूले आफूले गर्न चाहिँ ठिक, अर्कालाई नगर भन्ने मात्रै हो, सबै यो र त्यो भन्ने छैन।
लाज हुँदैन राजनीतिमा?
लाज भए त उहाँ बस्नै हुन्थ्यो नि त्यहाँ।
अनि शेरबहादुर र केपी ओलीले राजीनामा दिनुहोस् भन्नुमा किन रोकिराखेछन्?
अब सबैका स्वार्थ छ, हनुमान चाहिएको छ, अब भनेर मान्ने मान्छे अर्को पठाउँदाखेरिमा त्यही गृहमन्त्रीमा अर्को गगन थापा पठायो भने उनले नमान्न सक्छन्, आफ्नो बुद्धिले चल्न सक्छन्। यहाँ राजनीतिमा चाहे कर्मचारी नियुक्ति होस्, चाहे कुनै पनि ठाउँमा गभर्नर नियुक्ति होस्, चाहे सेयर ब्रोकरमा सेयर बजारमा नियुक्ति होस्, त्यहाँ आफूले भनेको मान्छे नियुक्ति भयो भने ठिक, नभयो भने अब यिनीहरूले राजनीतिक नेताहरूले कस्तो रूपमा लिन्छन् भन्दा यो बजारमा एकछिन हल्ला मिडियाहरूमा आउँछ, 15 दिनमा सेलाइहाल्छ, जनताले यो भुलिहाल्छन्, अर्को नयाँ घटनाक्रम ल्याइदिन्छन्, सक्यो।
अझै गम्भीर कुरा त इँटा भट्टामा मान्छे पोलेर मारेर हिरासतमा जेलमा बसेका अफ्ताब आलम जब शेरबहादुर देउबाले एउटा मन्त्र जस्तो बनाएको थिए, म उसको रिहाईको लागि पहल गर्छु भन्दा भन्दै दुईजना न्यायाधीशको आदेशमा उनी रिहाई भएका छन्। हेर्नुहोस् त, यही हो न्याय भनेको। यसरी प्रभावित पारेर गरिएको न्यायले तपाईँ हामी जस्ता निम्छरा निरीह जनतालाई कहिले न्याय दिला?
त्यही भएर त्यसै कारणले त परिवर्तन खोजे। यहाँ जनता सडकमा उठ्दैनन्, जनता नउठेपछि अब यही चाहिरहेको होला, यही हत्याराहरू, भ्रष्टाचारीहरू, लुटेराहरू, यिनीहरूकै हालीमुहाली देशमा रहने त।
भने गणतन्त्र एक शब्दमा भन्दा जनताका लागि भएन।
जनताको लागि तन्त्रसँग मेरो विरोध होइन, जनताको लागि काम भयो हुनु पर्यो। 30 वर्षमा तपाईँहरूले एउटा जन्मिएको बच्चालाई पढ्न नदिने, सिटामल नदिने फ्रीमा, औषधि त कोही मान्छेले फ्रीमा पायो भनेर त दुईवटा त खाँदैन नि। स्वास्थ्य शिक्षा पढ्न फ्रीमा पायो भनेर कोही मान्छे, अहिले तपाईँ हामीलाई फ्रीमा कुनै कलेजमा फ्री गऱ्यो भनेर हामी पढ्न त जाँदैनौँ भने चाहिँ यस्ता यस्ता कुराहरू जहाँ जुनमा जुन चिज जनतालाई अत्यावश्यक छ त्यसलाई त फ्री गर्नु पऱ्यो नि राज्यले।
भनेपछि जनता आजित भइसके, अब परिवर्तन खोजेछ।
परिवर्तन खोजेका छन्, समयले आउँछ, पर्ख्यौँ, समयले परिवर्तन अवश्य गराउँछ। हस्, नमस्कार।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।